भएको अनुभव र अनुभूति गरेका छौँ। र यसरी हजुरहरूले हामीलाई निमन्त्रणा गर्नुभएर यो कार्यक्रममा केही शब्द राखिदिनु मौका दिनुभएकोमा यहाँ हाम्रो उद्घोषकज्यूलाई साथसाथै यो सम्पूर्ण टोलीलाई, समितिलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले पनि हजुरहरूकैबाट सिको गरेर आफ्नो जातिको लागि, पहिचानको लागि, आफ्नो संस्कृति, रीतिरिवाज, धर्म कर्म सम्पूर्ण गुरुङसँग सम्बन्धित कुरोहरूलाई जगेर्ना गर्नका लागि विदेशमा भए पनि गुरुङमय वातावरण बनाउने कोसिस र जमर्को गरिरहेका छौँ। हजुरहरूलाई फेसबुक पेजमा पनि हामीलाई भेट्न सक्नुहुनेछ। रोदी डान्स कम्पिटिसन संसारकै गुरुङको इतिहासमा पहिलो पटक गुरुङको विशुद्ध गुरुङको नृत्य प्रतियोगिता रोदी डान्स कम्पिटिसन 2019 हाम्रै संस्थाबाट सम्पन्न भएको छ र हजुरहरूले यसलाई पनि फेसबुकमा भेट्न सक्नुहुनेछ। यदि फेसबुक चलाउनुहुन्छ भने रोदी डान्स कम्पिटिसन 2019 र हाम्रो फेसबुकको पेज UGSA भनेर लेखिएको छ सर्ट फर्ममा, एकदम छोटकारीमा UGSA। यो चाहिँ युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिका। र हामीले 16 दिनको म्याद लिएर चाहिँ यो पोखरामा र वरिपरिका गुरुङ गाउँहरूमा, उद्गम स्थलहरूमा हामी भ्रमण गरेर आफ्नो गुरुङसँग सम्बन्धित के के छन् त, हामीले गर्दै गरेको रीतिरिवाज परम्पराहरू कतिको मेल खान जान्छ र एकरूपता ल्याउनेको जमर्कोमा हामी आएको छौँ। हजुरहरूको पाहुना नभएर हजुरहरूकै दाजुभाइ अथवा छोरा नातिको रूपमा हामी आएको छौँ र हजुरहरूको गाउँ गाउँमा घुम्नेछौँ। हजुरहरूको यस्तो कार्यक्रम अगाडि नै भएको भए हामीले केही बजेटहरू ल्याउन सक्थ्यौँ होला। तथापि हामीले अहिले साथीहरूको मेलोमतोमा यो गैँगु अथवा गुरुङको विशुद्ध गुम्बा अथवा गुरुङको पूज्य स्थानको लागि हामीले 30,000 यहाँको नेपाली रुपियाँ हामीले चाहिँ प्रदान गरेका छौँ। आगामी दिनहरूमा पनि हजुरहरूसँग यस्तो गुरुङकोसँग सम्बन्धित कामहरूमा, सकारात्मक पक्षहरूमा हाम्रो जोरदार साथ हुनेछ र हजुरहरूलाई यसरी हामीलाई मौका दिनुभएकोमा, बोल्ने मौका दिनुभएकोमा मुरी मुरी धन्यवाद भन्न चाहन्छु। ले ले ग्यासजे।